प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा बुधबार गुजरातको नर्मदा जिल्लाको केवडिया स्थित सरदार सरोवर बाँधदेखि लगभग 3 किलोमिटर टाढा साधु द्वीपमा बनिएको सरदार वल्लभभाई पटेलको 182 मिटर अग्लो स्ट्याचु अफ युनिटीको विधिवत अनावरण गरे। यसै उपलक्ष्यमा विभिन्न ठाउँहरूको साथै सिलगढीमा पनि भाजपा पार्टी कार्यालय सामु रन फर युनिटीको एउटा र्याली निकालियो। उक्त र्याली सिलगढीको भेनस मोडको जामुनी भवनबाट सुरु गरिएर सहरका विभिन्न मार्गहरूको परिक्रमा गर्दै फेरि त्यही ठाउँमा पुगेर समापन गरियो।
সারা ভারতবর্ষ একত্রিত করার জন্য আজকে সর্দার ভাই প্যাটেলের জন্য কাশ্মীর এবং হায়দ্রাবাদ যেগুলো একসময় অন্য জায়গায় ছিল সেগুলো আজকে একত্রিত পুরো ভারতবর্ষকে অখণ্ডিত করার জন্য 550টি জাতিকে একত্রিত করার জন্য সর্দার বল্লভভাই প্যাটেলের হাত ধরে আজকে হয়েছে।
रेल कार्यालयको तर्फबाट तत्काल परिसेवा बन्द गरिएको विरोधमा बुधबार डीवाईएफआईको फुलबारी लोकल कमिटी तर्फबाट सिलगढीको एनजीपी परिसरको कार्यालय घेराउ गरी एउटा ज्ञापन चढायो। सिलगढीको 32 नम्बर वार्ड पार्षद तापस चटर्जीको अगुवाईमा विक्षोभकारीहरूले अविलम्ब तत्काल टिकट बन्द गर्ने निर्णयलाई रेल मन्त्रालयले फिर्ता लिनुपर्ने दावी गरे। यसका साथै एनजीपीदेखि सियालदागामी रेल चाँडै चालु गरिनुपर्ने पनि माग गरे।
বিভিন্ন এলাকায় আপনার টিকিট কাউন্টার তৎকাল যেটা পরিষেবা সেটা বন্ধ করে দিচ্ছে, মানে চারটের জায়গায় দুটো কাউন্টার, আপনার জংশনে তো বন্ধই করে দিয়েছে, তারপরে আপনাদের সিটি বুকিং যেটা আছে সেটাও বন্ধ করে দিচ্ছে। এটা যাতে বন্ধ না হয়, আমরা যে তৎকালের পরিষেবাটা পাই, আমরা তৎকালের যাতে পরিষেবাটা পাই তার দাবিতে এবং আমাদের এনজিপি থেকে শিয়ালদাগামী একটা নতুন ট্রেনের দাবিতে আমরা আজকে স্মারকলিপিটা দিলাম।
दार्जिलिङ जिल्ला कंग्रेस कमिटिको तर्फबाट पूर्व प्रधानमन्त्री स्वर्गीय इन्दिरा गान्धीको पुण्यतिथि एवं देशका प्रथम उप प्रधानमन्त्री लोहा पुरुष वल्लभभाई पटेलको जन्मोत्सवको बुधबार सिलगढीको हास्मी चौकमा पालन गरियो। बुधबार यहाँको हास्मी चौकमा इन्दिरा गान्धी अनि सरदार वल्लभभाई पटेलको प्रतिकृतिमा माला, फूल, खदा लगाएर श्रद्धाञ्जली अर्पण गरियो। यस अवसरमा कंग्रेसको कार्यकर्ताहरूले रक्तदान शिविर पनि आयोजना गरिएको थियो।